नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल
र म मन्जु कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
आज आश्विन शुक्ल पक्ष एकादशी, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोजागत र पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्ने परम्परा।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा दिनमा 3 पटक रङ फेर्ने झिलमिला तालो जेलमा जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यको उचित संरक्षण र प्रचार प्रसार हुन सकेन।
चिसो सुरु भएसँगै बागलुङमा बिमारीको संख्या बढ्दै, अस्पतालले राम्रोसँग व्यवस्थापन गर्न नसक्दा दीर्घरोगका बिमारीहरू घन्टौं लाइनमा उभिनुपर्ने बाध्यता।
विदेशमा निर्यात हुने इलामको उत्पादन ललिपप र बम्बई सुन पनि थपिए। उत्पादित सामग्री जिल्लाकै परीक्षण हुन नसक्दा भने समस्या।
कृषि प्रधान देश नेपाल खाद्यान्नमा समेत परनिर्भर, किसानको अवस्था झन्झन दयनीय हुँदै कृषि प्रधान देशका जनता खाना खान समेत अन्य मुलुकको भर पर्नुपर्ने बाध्यता।
हमास र इजरायलमा आक्रमण गरी बन्धक बनाएका नागरिक मध्ये थप 2 महिला रिहा। बन्धक बनाएका सम्पूर्णलाई एकसाथ रिहा गर्न अस्वीकार।
भारतमा जारी आइसिसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाका क्विन्टन डिककको तेस्रो शतक, बङ्गलादेश 149 रनको फराकिलो अन्तरले पराजित।
अब समाचार विस्तारमा। आज आश्विन शुक्ल पक्ष एकादशी बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी छ। मंगलबार नेपालीहरूको महान चाड विजया दशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरेर मनाइएकोमा आज पनि यो क्रम जारी रहने भएको हो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। दशैंको मुख्य दिन विजया दशमीको महत्त्व वैदिक कालदेखि नै रहिआएको छ। एक रिपोर्ट।
आश्विन शुक्ल दशमी बडा दशैंको मुख्य दिन मान्यजनको हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाएर हर्षोल्लासपूर्वक मनाइएको छ। विजया दशमी अर्थात दुर्गा पक्षको मुख्य दिन नवदुर्गाको प्रसादका रूपमा मान्यजनको हातबाट शुभ साइतको प्रतीक रातो टीका र जमरा लगाउने परम्परा रहेको छ। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद मान्यजनबाट लगाइन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले टीका लगाउने उत्तम साइत 11:02 भए पनि विजया दशमी आफैमा शुभ दिन भएकाले टीका लगाउन साइत खोज्नु नपर्ने जनाएको छ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजया दशमीको टीका लगाइन्छ। नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। त्रेतायुगमा यसै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, बा आमा, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यश ऐश्वर्य वृद्धि, काम गर्ने क्षमतामा वृद्धि एवं दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिन्छ। टीका लगाउने पश्चिम र लगाइदिने पूर्व फर्कनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस्तै नेपालमा शक्ति देवीको नाममा बलि दिने प्रचलन विकृतिको रूपमा बढ्दै गएको छ। शास्त्रमा धेरै ठाउँमा बलि शब्दको प्रयोग भए पनि बलिको अर्थ देवी देवतालाई प्रतीकको रूपमा अर्पण गर्ने उपहार रहेको बताइएको छ।
विशेष गरी यो परम्परासँग, यो संस्कृतिसँग अलिकति विकृति पनि जोडिएको छ, जो बलि प्रथा भनेर भनिन्छ। यो अत्यन्त विचारणीय पक्ष रहेको छ। यो भगवती जगत अम्बिका, जगदम्बिका, जगत जननीलाई यसरी बलि चाहिँ दिइरहनु हुँदैन थियो, तर यो कहाँबाट कसरी चल्यो, कसले चलाउनु भयो, किन चलाउनु भयो, यो अनुसन्धानकै विषय छ। अन्यथा यो पर्व टीका प्रसाद ग्रहण गरेर मनाइनु असाध्यै उदाहरणीय पर्व रहेको छ।
संस्कृतिसँगै पछिल्लो समय केही विकृतिहरू जोडिएर गएको छ। बलि प्रथा कसले र किन चलायो भन्ने अहिलेसम्म अनुसन्धानकै विषय भएको बताइएको छ।
टीका और जमरा को प्रयोग हुन्छ र आफूभन्दा ज्येष्ठ
गुरु आज 12 बजी।
ज्ञानवृद्ध
हजुर, 12 बजी।
वयोवृद्धको हातबाट टिको जमरा लगाएर आशीर्वाद लिने पर्वको रूपमा आजको यो विजयादशमी।
कहाँबाट कहाँबाट? ए ए ए हजुर हजुर।
यसको धर्मसँग पनि सम्बन्ध छ र यो विशेष गरेर विजयादशमी टिको और जमराको प्रसङ्ग यो हाम्रो नेपालीहरूको सांस्कृतिक पर्व हो।
ए होइन, अब काम गर्छु, त्यसै कारणले अँ त्यसो बिहानै आइसकेको आउने आइराख्नु भएको छ त्यही।
यो सांस्कृतिक पर्व हो।
हजुर, हवस्।
तो धर्म तथा संस्कृति यसको यो सम्मेलन रूप यो पर्व विजयादशमी हो।
टीका र जमरा जस्ता प्रसाद ग्रहण गरेर विजया दशमी मनाउनु नै सबैभन्दा उत्तम हुने संस्कृतविदहरू बताउँछन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमीको अवसरमा मानव जातिको कल्याण र विश्व शान्तिको लागि कामना गर्नुभएको छ। दशैंको अवसरमा मंगलबार शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मानव जातिको कल्याण र विश्व शान्तिको लागि कामना गर्नुभएको हो। राष्ट्रपतिको शुभकामना सन्देशमा शान्त हुन थालेको विश्वमा विजयादशमीले शान्ति ल्याउनेको साथै यस अवसरमा मानव जातिको कल्याण र विश्व शान्तिको लागि कामना गरिएको छ। राष्ट्रपति पौडेलले राष्ट्र कल्याणका लागि दुर्गा भगवानीसँग प्रार्थना गर्दै मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको समेत कामना गर्नुभएको छ। यसैगरी उपराष्ट्रपति रामसाय प्रसाद यादवले राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र राष्ट्रियतालाई बलियो बनाउँदै मुलुकलाई समृद्धतर्फ उन्मुख गराउन विजयादशमीले सम्पूर्ण नेपालीलाई उत्प्रेरित गर्न सकोस् भनी कामना गर्नुभएको छ। दशैंको शुभकामना दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रसामु विद्यमान चुनौतीको सामना गर्न राष्ट्रियताका पक्षमा सकारात्मक भाष्य निर्माण गर्ने अठोटका साथ विजयादशमी मनाउन आह्वान गर्नुभएको छ। प्रचण्डको शुभकामना सन्देशमा देशलाई समृद्धितर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुर रहेको उल्लेख छ।
बाँकेमा आज मदिरा बिक्री वितरण तथा उपभोगमा रोक लगाइएको छ। आज दुर्गा मूर्ति विसर्जन र्यालीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित बनाउन जिल्ला प्रशासन कार्यालय बाँकेले सूचना जारी गर्दै मदिरा बिक्री वितरण तथा उपभोगमा प्रतिबन्ध लगाएको हो। बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जारी गरेको सूचनामा बिहान 8 बजेदेखि राति 12 बजेसम्म मदिराजन्य पदार्थको ओसार पसार, बिक्री वितरण तथा उपभोग निषेध गरिएको उल्लेख छ। सूचनाको बरखिलाफ हुने गरी कुनै गतिविधि भएमा कानून बमोजिम कारबाही गरिने सूचनामा उल्लेख छ। प्रशासन कार्यालयले दुर्गा मूर्ति विसर्जनका लागि समय सीमा समेत निर्धारण गरेको छ। दुर्गा भवानीको मूर्ति विसर्जन र्याली अत्यन्तै मर्यादित, अनुशासित, शान्त एवं सौम्य तुल्याउन साँझ 5 बजे अघि नै मूर्ति विसर्जन सम्पन्न गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बाँकेमा बडा दशैंको भोलिपल्ट जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड र नदी तथा घाटमा विसर्जन गर्ने परम्परा रहिआएको छ।
मुस्ताङबाट दशैं पर्वलाई लक्षित गरेर 23 करोड मूल्य बराबरको च्याङ्रा निकासी भएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रले यस वर्ष दशैंका लागि 5755 च्याङ्रा निकासी भएको जानकारी दिएको हो। जोमसोमको नाकाबाट 5755 च्याङ्रा निकासीका लागि स्वास्थ्य परीक्षण गरेर निरोगिताको प्रमाणपत्र समेत जारी गरिएको बताइएको छ। कृषकले बिक्री गरेको सरदर मूल्यलाई आधार मान्दा 23 करोड 2 लाख मूल्य बराबरको च्याङ्रा निकासी भएको हो। गत असोजको 20 गतेदेखि यही कार्तिक 1 गतेसम्म उक्त परिणामको च्याङ्रा निकासी भएको हो। प्रतिगोटा च्याङ्राको स्वास्थ्य परीक्षण गरे बापत पशु चिकित्सकलाई 15 रुपियाँ शुल्क दिनुपर्छ। स्वास्थ्य परीक्षण गरेर निरोगी पशु मात्र एक जिल्लाबाट अर्को जिल्लामा लैजान पाइन्छ। च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङमा कृषकको गोठमै पुगेका थिए। कृषकले प्रतिगोटा 40,000 रुपियाँको हाराहारीमा च्याङ्रा बिक्री गरेको बताएका छन्। पछिल्लो 4 वर्ष यता चिनिया च्याङ्रा नआएको र मुस्ताङमा च्याङ्रा कम भएकाले माग धान्न नसकेर मूल्य बढेका बताएको छ। 3 देखि 4 वर्ष उमेरका च्याङ्रा मासुका लागि बजार पठाउने गरिएको छ। हिमाली भेगमा पालन गरेका भेडा च्याङ्राहरूले लेकाली जडीबुटीहरू खाने भएकाले मासु पोसिलो र स्वादिष्ट हुन उपभोक्ताहरूको अनुभव छ। दशैं तिहारमा च्याङ्राको मासुको खपत बढी हुने गरेको छ।
सुदूरपश्चिमको डडेलधुरा भौगोलिक रूपमा जति विकट भनेर चिनिन्छ, प्राकृतिक रूपमा भने उत्तिकै रमणीय पनि छ। प्रकृतिको उपहारसँगै यस क्षेत्रमा धार्मिक पर्यटनका आकर्षक गन्तव्यहरू पनि प्रशस्तै छन्। त्यसमध्येको एक हो अमरगढी नगरपालिका 7 पोखरामा अवस्थित उग्रतारा मन्दिर, जो अहिले पर्यटनको पर्खाइमा छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशकै मुख्य धार्मिक पर्यटकीय स्थल उग्रतारा मन्दिर डडेलधुरा सदरमुकामबाट करिब 5 किलोमिटरको दूरीमा छ। डडेलधुरा बैतडी जोड्ने महाकाली राजमार्गको पश्चिमपट्टिको अग्लो विशाल डाँडामा रमणीय प्राकृतिक फाँटमा उग्रतारा देवीको मन्दिर अवस्थित छ। प्राकृतिक रूपमा उत्तिकै रमणीय उग्रतारा देवीको मन्दिरमा चाड पर्वका बेला भने दिनहुँ जसो नै पूजा आजा गर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। उग्रतारा मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरू मध्ये एक मानिन्छ। यस उग्रतारा मन्दिरमा कार्तिक शुक्ल पूर्णिमाका दिन प्रसिद्ध मेला अर्थात् देहीजात हुने गर्दछ। देहीजातको रूपमा मानिने उग्रतारा भगवतीको मेलामा सुदूरपश्चिम प्रदेश, कर्णाली तथा छिमेकी देश भारतबाट समेत हजारौंको संख्यामा श्रद्धालुहरू पुग्ने गर्दछन्। धार्मिक तथा ऐतिहासिक पर्यटकीय सम्भावना बोकेको उग्रतारा मन्दिरमा दर्शन गर्न पाउँदा मन आनन्दित हुने पर्यटकहरू बताउँछन्।
अब डडेलधुरा आएपछि यो उग्रतारा माताको दर्शन नगर्दाखेरि डडेलधुरा आएको पनि अधुरो रहन्छ। हाम्रो अब हिन्दू परम्परामा यहाँको शक्ति, यहाँको जुन माताको एउटा दैविक शक्तिको कुराहरू आउँछ र यो ठाउँमा यो उग्रतारा मन्दिरको महत्त्व निकै सुनेको थिएँ।
हजुर
त्यही भएर कस्तो रहेछ यहाँको यो पर्यटकीय क्षेत्र कस्तो छ, यहाँको मठ मन्दिरको अवस्था कस्तो छ, कतिको जीर्णोद्धार छ, यो ठाउँमा किन पर्यटक आउँछन्, यहाँ के चाहिँ रहेछ खास, यसको खासियत भनेर बुझ्नको लागि पनि म अवलोकन गर्न आएको थिएँ।
अछाम यता हाल धनगढी बस्छु म। अनि म त यहाँ दोस्रोचोटि आयो, अब सेकेन्ड टाइम भयो। यहाँ मातालाई यहाँ बसेपछि धेरै राम्रो लाग्छ मलाई आउँदाखेरि। अनि पर्यटकहरू पनि धेरै आएका हुनुहुन्छ। यो त सरकारले पनि मध्यनजर गरेर बनाउँदा, केही सुधार बनाउँदा धेरै राम्रो छ। यसलाई समितिकोले पनि ध्यान दिनु पर्यो है सर। उग्रतारा माताको बनायो होला, उनीहरूको कमी कमजोरी हो कि अब सरकारको, स्थानीय सरकारको कमी कमजोरी हो कि।
जिल्लामा देशकै शक्तिपीठ मध्येको एक उग्रतारा मन्दिरमा पूजापाठ र दर्शन गर्न जाने भक्तजनहरूले आफन्तको स्वास्थ्य लाभको कामना तथा प्रकृतिको आनन्दसँगै रमणीय दृश्य अवलोकन पनि गरिरहेका हुन्छन्।
साह्रै सुन्दर ठाउँ छ है, जो मनमा लागेको एक्लोपना जुन हरेक तनावहरू पनि मुक्त हुने, एकदम म त यहाँ आएर एकदम फ्रेस मन भयो है। यति सुन्दर ठाउँमा हाम्रो यति राम्रो पर्यटक क्षेत्र जस्तो ठाउँलाई चाहिँ एकदम मान्छे त्यति धेरै भिडभडाक चाहिँ देखेन मैले, कता कता त्यो दुःख पनि लाग्छ है। यहाँ जो माताको दर्शन गरे, यहाँ आउँदाखेरि चाहिँ एकदम सहानुभूति चाहिँ साह्रै एकदम साह्रै खुसी लागेछ।
मेला बाहेक अन्य समयमा पनि आन्तरिक तथा बाह्य श्रद्धालु भक्तजन लगायत अवलोकनका लागि अधिकांश पर्यटक पुग्ने गर्दछन्। यहाँ आएर सच्चा मनले उग्रतारा माताको दरबारमा दर्शन गरे मनले चाहेको पुग्ने पुजारीको भनाइ छ।
उग्रतारा माताको दरबारमा जो मान्छे विश्वास लिएर एकदम सच्चा भक्त बनेर आयो, माता मलाई केही न केही मेरो अप्ठ्यारो छ र मेरो यो काम काट्नु पर्यो, मलाई यो मेरो यो गलत भएको काम सही गर्नु पर्यो, सच्चा भक्त हो भने उसलाई मनोकामना पुरा हुन्छ। सबैको भएर गएको छ र अहिलेसम्म पनि कोही पनि मान्छे त्यस्तो फर्केर गएका छैन, सबलाई माताले आशीर्वाद दिएकै छ।
जिल्लामा विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरू धेरै भए पनि संरक्षण र प्रचार प्रसार हुन नसक्दा पर्यटकीय क्षेत्रहरू ओझेलमा परेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 चुरेसँगै जोडिएको दिनमा 3 पटक रङ फेर्ने झिलामिल्ला ताल ओझेलमा परेको छ। जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यका रूपमा रहेको तालको उचित संरक्षण र प्रचार भने हुन सकेको छैन। एक रिपोर्ट।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगरबाट 25 किलोमिटर उत्तरतर्फ चुरेको डाँडामा रहेको झिलमिला ताल निकै मनमोहक छ। समुद्र सतहदेखि झण्डै 680 मिटर उचाइमा रहेको तालको चारैतिर डाँडा छन्। पानी निकास हुने ठाउँ छैन। वर्षौंदेखि एकै जात र एकै आकारका अनौठा माछाको झुण्ड तालमा देखिन्छन्। दिनमा 3 पटक तालको रङ फेरिन्छ। तालको चारैतिर जंगल रुख बिरुवा भए पनि तालमा पात पतिङ्गर देखिँदैन। छेउमा रहेको झिलमिला देवीको मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ भारतबाट समेत यहाँ भक्तजन आउने गर्दछन्। झण्डै 1 किलोमिटर लम्बाई र 300 मिटर चौडाइ रहेको तालको संरक्षणमा सरकारबाट कुनै पहल नभएको स्थानीयको गुनासो छ।
यसको शक्ति अनुसार सबले अब यहाँ जो मनोकामना बोकेर ल्याउँछ त्यो मनोकामना सबको पुरा भइराखेको हुन्छ। त्यसैले यहाँ सबै आउँछन् भक्तजनहरू। पूर्णिमा भनेर पुन्यौको लागि आउँछ करिब 200-300 जति यात्रुहरू त्यहाँ इन्डियाबाट, बरेली, पिलिभिती, अब यस्तो टनकपुर यो साइडबाट।
अब यो झिलमिला।
त्यो व्यवस्था त अब केही पनि छैन।
वर्षातको समयमा चुरे क्षेत्रबाट बगेर आउने माटो तालमा जम्मा हुने भएकाले पनि तालको अस्तित्व संकटमा परिरहेको छ।
हाम्रो यसमा अब धेरै सबैभन्दा ठुलो कुरा यसमा आश्रमहरू, मन्दिर और यो चाहिने हेर्ने यो भी टावर जस्ता, यो केबुल कार जस्ता यी बुढा बुजुर्गहरू आउने जाने गर्थे। यस्ता चिज भइदिए भयो भनेपछि हामीलाई धेरै सजिलो पर्नेछ। र हामी तलबाट आउँदाखेरि मान्छे आस्ता आस्ता गएर आउँछन्, बुढा बुजुर्गहरू आउन सक्दैनन्। त्यसैले यसमा बाटोघाटो साधन सबै चिज भयो भने धेरै पर्यटकहरू पूर्वदेखि इन्डियाको सम्मको मान्छेहरू यहाँ आउने थिए।
यो ताल अनि यो तपाईँको चाहिँ यो ठाउँमा देखिएका यी सबै चाहिँ रमणीय चाहिँ तपाईँको चाहिँ यो दृश्यहरूले गर्दाखेरिमा जुन मान्छेले तलबाट आउँदाखेरिमा जुन एउटा खालको थकान भएको हुन्छ त्यो यहाँ आउँदा एउटा खालको रिलिफ गर्छ क्या मान्छेले चाहिँ, एउटा आनन्दपूर्ण चाहिँ एउटा तपाईँको चाहिँ विश्वास गर्छ मान्छेले। यहाँ एउटा अजीब खालको चाहिँ यहाँ दैविक शक्ति पनि छ भन्ने खालको मान्छेले यहाँ बुझेका छन्। यो ठाउँमा चाहिँ यहाँको चाहिँ तपाईँको भनौँ न यहाँ तलको चाहिँ हाम्रो यहाँ लोकल स्थानीयवासीहरूले यो खालको चाहिँ यहाँ अब यो तालले चाहिँ दिनमा 3 पटक कलर फेर्ने कुराहरू, अनि तपाईँको यो माछाहरू चाहिँ छन् जुन तपाईँको चाहिँ जहिले आए पनि माछाको साइज एउटै खालको हुन्छ यहाँ। त यो खालको चाहिँ अलि यहाँ अब यस्तो खालको छ स्थिति, रमाइलो छ जे भयो नि यो।
सती देवीले दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर आहुति दिएपछि भगवान शिवले सती देवीको मृत शरीरलाई बोकेर घुम्ने क्रममा सती देवीको आँखा यो स्थानमा पतन भएर ताल बनेको किंवदन्ती रहेको छ।
सत्यदेवीको मृत्यु शरीरलाई ल्याएर शिवले संसारमा यो तिनै लोकमा संसारमा घुमाउने क्रममा यहाँ एउटा सत्यदेवीको आँखा खसेर यो आँखाको झिल बन्न गएको र यसलाई झिलमिला ताल भन्ने किंवदन्ती हामीले सुनेका छौँ। यो झिलमिला ताल रहन गएको र यसको आफ्नै रमणीयता छ। यो तालले तीनचोटि दिनमा आफ्नो रङ फेर्छ। बिहान एउटा रङमा हुन्छ भने दिउँसो एउटा र साँझ एउटा। यो तालको चारैतिर यत्रो चुरेकोमा अवस्थित चारैतिर जङ्गल रुखहरू छन्, यहाँ एउटा पात पनि छैन। यसमा एउटा दैविक शक्तिका हिसाबले पनि एउटा यो चमत्कारी रूपमा सबैले यसलाई लिने गरेको।
द्वापर युगमा पाण्डवहरूको 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्ने क्रममा यहाँ आइपुग्दा द्रौपदीलाई तिर्खा लागेर बाटोमा मूर्छित हुँदा कतै पानीका मुहान नपाएपछि अर्जुनको बाणको प्रहारबाट झिलमिला तालको उत्पत्ति भएको अर्को किंवदन्ती पनि प्रचलित छ। तालको संरक्षण र सम्वर्धन गर्न सके यो सुदूरपश्चिमकै मुख्य पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
सूर्योदयको दृश्यावलोकनका लागि इलामका विभिन्न स्थान परिचित छन्। जिल्लाको सन्दकपुर, अन्तुडाँडा, झण्डी डाँडा लगायतका स्थान सूर्योदय अवलोकनका लागि चर्चित भए पनि पछिल्लो समय रोङ गाउँपालिका वडा नम्बर 3 मा रहेको गुगल डाँडाले चर्चा पाउन थालेको छ। यहाँबाट हिमालसँगै तराईका फाटहरू एकैसाथ देख्न सकिन्छ। एक रिपोर्ट।
झापासँग सिमाना जोडिएको इलामको रोङ गाउँपालिकाले सूर्योदय दृश्यावलोकनका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरेको छ। 1825 मिटर उचाइमा रहेको गाउँपालिकाको वडा नम्बर 3 मा पर्ने भूमापन केन्द्र रहेको गुगल डाँडाबाट सूर्योदयका साथै हिमाल, पहाड र तराईको दृश्यावलोकन एकैसाथ सहजै गर्न सकिन्छ। विशेष गरी हिउँदको समयमा सूर्योदयको दृश्यावलोकन गर्न पर्यटकहरू जाने गरे पनि गुगल डाँडामा भने 12 महिना पर्यटकहरू पुग्न थालेका छन्। तराईसँग नजिक भएकाले पनि यो स्थानमा गर्मी छल्न पर्यटकहरू पुग्ने गरेका हुन्। पछिल्लो समय यहाँ घाम झुल्केको हेर्ने भिड नै लाग्न थालेको छ। इलामको कन्याम चिया बगान र इलाम पाथिभरा मन्दिरको बीच भागमा रहेको गुगल डाँडाबाट कञ्चनजंघा लगायतका हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। कन्याम चियाबारी माथि हिमालको दृश्यले मनै लोभ्याउने आकर्षण थपेको छ। यति मात्र होइन, झापा लगायत भारतका विभिन्न सहरको समेत दृश्यावलोकन गर्न सकिने स्थानीय बताउँछन्।
पूर्वको पर्यटकीय स्थल कन्याम र प्रसिद्ध मन्दिर पाथिभराको बीचमा रहेको सुन्दर हर्कटे बजारबाट करिब आधी घन्टाको यात्रामा 1.5 किलोमिटर दूरी अथवा आधी घन्टाको यात्रामा तय गरेर आइपुगिने भूमापन केन्द्र, जसलाई हामी स्थानीयवासीहरूले गुगल पोइन्टको नामले पनि चिनिएको छ। यहाँ आएर अहिले हजारौँ पर्यटकहरू चाहिँ बिहानको सूर्योदय र बेलुकाको सूर्यास्तसहित साँझमा अरू पश्चिम बङ्गाल इन्डियाका प्रसिद्ध सहरहरूको चाहिँ अवलोकन गर्नको लागि हजारौँको सङ्ख्यामा भिडहरू आइरहेका छन् र यसबाट हामी सम्पूर्ण हर्कटेवासीहरू लाभान्वित भएका छौँ र आन्तरिक पर्यटनलाई पनि यसले ठुलो टेवा पुग्ने आशा हामीले लिएका छौँ।
मेची लोकमार्गको नजिकै रहेको गुगल डाँडासम्म पदमार्ग निर्माणमा गाउँपालिका जुटेको छ। गाउँपालिकाले करसोङ पदमार्ग समेत निर्माण गरेको छ। पर्यटकीय क्षेत्रको विकासका लागि काम अगाडि बढाइएको गाउँपालिकाले जनाएको छ।
खरसाङ पदमार्ग जम्मा 29 किलोमिटरभित्र 6वटा स्टेसन होमस्टे छ। 20वटा भन्दा बढी पोइन्टहरू पूर्वाधार विकासमा हामी लागेका छौँ। त्यसमध्येको मुख्य पूर्वाधार के अरे चाहिँ पोइन्ट भनेको झन्डी डाँडा हो, गुगल, त्यस पछाडि गुगल डाँडा लगायतको पोइन्टहरूलाई चाहिँ हामीले समानान्तर हिसाबले विकास गर्दै लाँदैछौँ। र यो खरसाङ पदमार्ग झापाको उच्च जनघनत्वको नजिक रहेको एउटा प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दै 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 स्वास्थ्यलाई हरेक दृष्टिकोणले फाइदामूलक पदयात्रा हो। र यो पदयात्रामा आउने पर्यटक एकपटक आएका पर्यटकले बारम्बार आउँ आउँ लाग्ने र अन्य साथीहरूलाई पठाउँ पठाउँ लाग्ने अत्यन्तै रोचक रोमाञ्चक गन्तव्यको रूपमा यो स्थापित भएको छ।
नजिकै रहेका कन्याम चियाबारीका साथै हाँस पोखरी, पाथिभरा देवीको मन्दिर क्षेत्र समेटेर नयाँ गन्तव्यको रूपमा गुगल डाँडालाई विकास गर्न सकिने सम्भावना देखिएको छ। यस क्षेत्रलाई प्रचार प्रसार गर्न सके इलामको एक अब्बल पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन। तर तिनै तहका सरकारको एकसाथ नजर पुग्न भने जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
कोरोना महामारीले थला परेका पर्यटकीय नगरी पोखराको पर्यटन व्यवसाय पछिल्लो समय लयमा फर्किन थालेको छ। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूको वृद्धि भएसँगै पोखराको पर्यटन व्यवसायले लय समातेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान हुन सके पोखराको पर्यटन व्यवसाय झनै फस्टाउने व्यवसायीहरूको विश्वास रहेको छ। एक रिपोर्ट।
पोखराका पर्यटन व्यवसायमा पुरानो उत्साह फेरि जाग्न थालेको छ। कोरोना महामारीले प्राय मृत अवस्थामा पुगेको पोखरेली पर्यटन व्यवसायको उत्साह पछिल्लो समयको गतिविधिले जाग्न थालेको हो। पछिल्लो समय विभिन्न अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू हुने क्रम बढ्न थालेपछि पर्यटन व्यवसाय जुर्मुराएको छ। कोरोना महामारीपछि पर्यटन प्रवर्धनमा सरकारले विशेष चासो दिनुपर्ने भन्दै आएका व्यवसायीहरू त्यसो हुन नसकेर शिथिल भइसकेको अवस्थामा अहिले सञ्जीवनी बुटी पाएको महसुस गर्न थालेका छन्। अझै पनि सरकारबाट देशको आर्थिक अवस्थालाई सुदृढ पार्न पनि पर्यटन प्रवर्धनले प्राथमिकता पाए कायापलट हुन सक्ने भनिरहेका छन्। पोखराको पर्यटनले लय समातेपछि व्यवसायीहरू खुसी भएका छन्।
पुरानो अवस्थामा फर्किन अझै पनि केही समय लाग्ने देखिराखेको छ। अन्तर्राष्ट्रिय पर्यटकहरूको आगमन अलिक कमै छ, तर केही आन्तरिक पर्यटकहरू चाहिँ सिजनेबल फ्लो अप डाउन भएको अवस्था छ। तथापि व्यवसायीहरू अझै पनि उत्साहित छन्, किनभने अन्तर्राष्ट्रिय विमानस्थल तयार भएको छ। तर हामी फेरि चिन्ता के थपियो भने, उत्साहित त भयौँ नै, तर चिन्ता के थपियो भने अन्तर्राष्ट्रिय विमानस्थलमा अझै पनि अन्तर्राष्ट्रिय जहाजहरूको फ्लाइट स्केड्युल नहुँदाखेरि अब यो अलिकति चिन्ताको विषय बनेको छ। कता अन्तर्राष्ट्रिय जहाजहरू ल्यान्डै नहुने हुन् कि त्यो फ्लाइट सेड्युल चाहिँ नआउने हो कि।
त्यस्तै होटल एसोसिएसन अफ नेपाल पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले पर्यटकहरू बढ्दा व्यवसायीहरूमा आशा थपिएको बताउनुभयो। उहाँले पोखरामा पर्यटकहरू बढ्दा रोजगारी वृद्धि हुने र विदेश जानेहरूका लागि पोखरा प्रशिक्षण स्थल बन्न सक्ने बताउनुभयो। पोखरामा कोरोना महामारीपछि भएको दक्ष जनशक्तिको अभाव पनि पूरा हुने उहाँको विश्वास छ।
कोरोनापछि अहिले हालमा आएर पर्यटनले अलिकति लय लिएको अवस्था छ। हामी अलिकति केही राहत महसुस गरेको अवस्था छ र सँगसँगै हामी पर्यटन व्यवसायहरूले पनि विभिन्न देशहरूमा गएर प्रवर्धनका कार्यक्रमहरू गरिराख्दा पनि यो रिजल्ट चाहिँ राम्रो आइराखेको अवस्था छ। प्रवर्धनमा धेरै सहयोग पुगेको छ र त्यस्तै गरिकन अहिले हामीसँग China Nepal dragon boat race festival चाहिँ हुँदैछ। त्यसले पनि चाइनिज पर्यटकहरूको चाहिँ चलायमान बढ्दो छ।
गाउँ पर्यटन प्रवर्धन मञ्च गण्डकी प्रदेशका अध्यक्ष उदय सुवेदीले अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरूले पर्यटकहरूको आवागमन बढेपछि उत्साह थपिए पनि यसलाई स्थायी गर्न सरकारकै पहल हुनुपर्ने तर्क गर्नुभयो। कोरोनापछि पोखरामा पर्यटकहरू बढेको भए पनि पर्याप्त नभएको उहाँको बुझाइ छ।
जुन हिसाबले हामी आशावादी भएका छौँ, हुन त त्यो हिसाबले चाहिँ यो यति धेरै ठुलो समयसम्म थला परेको पर्यटन व्यवसाय र खरबौँको लगानी, 4 खर्बभन्दा बढीको लगानी पोखराको पर्यटनमा मात्रै होटल क्षेत्रमा छ। पोखरामा भएका होटल रेस्टुरेन्टहरूको चाहिँ ठुलो भूमिका रहेको छ। बोल्नेको चामल पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्ने एउटा जुन पुरानो उखान छ, हामीले अहिले सोसल मिडिया लगायत विभिन्न ठाउँहरूबाट एनटिबीले, नेपाल टुरिज्म बोर्ड सरकारको अर्ध सरकारी माध्यम हो, त्योबाट नेपाल सरकार र टुरिज्म बोर्डले र हामी निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाहरूले पनि अब हामी भनेको इन्टरनेसनल रूपमै चाहिँ हामीले चाहिँ यसको प्रवर्धन गर्नुपर्छ।
व्यवसायीहरूले राज्यबाटै पर्यटन प्रवर्धनमा विशेष ध्यान दिन सके मनोबल बढ्ने र पर्यटकहरू पनि वृद्धि हुने भन्दै सरकारलाई घचघच्याइरहेका छन्। सबै व्यवसायीहरूले पर्यटक वृद्धिका लागि पोखरा विमानस्थलको नियमित सञ्चालन नै उत्तम र प्रभावकारी हुने भन्दै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। ड्रागन बोट फेस्टिभल र अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा जम्मा भएको पर्यटकको संख्या निरन्तर बढाउनु पर्नेमा उनीहरूको जोड छ। माउन्टेन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। चिसो मौसम सुरु भएसँगै बागलुङमा छातीको संक्रमण भएका बिरामीहरूको संख्या बढ्न थालेको छ। अहिले गण्डकी प्रदेशको धौलागिरी अस्पतालमा मौसम परिवर्तनसँगै विभिन्न रोगका समस्या भएका बिरामीहरू दिन प्रतिदिन बढ्ने क्रम जारी छ। एक रिपोर्ट।
मौसम परिवर्तनसँगै चिसो बढ्न थालेपछि विभिन्न समस्या लिएर अस्पताल धाउने बिरामीको संख्या बढ्न थालेको छ। धौलागिरी अस्पताल बागलुङमा अहिले रुगाखोकी र ज्वरोका बिरामीको चाप बढेको छ। जाडो मौसम सुरु भएसँगै छातीको संक्रमण भएका बिरामीहरूको संख्या बढ्न थालेको हो। अघि पछि 150 जना बिरामी उपचारको लागि पुग्ने गरेकोमा अहिले मौसमी भाइरलसँगै दिनमा 600 बढी बिरामी आउन थालेको धौलागिरी अस्पतालले जनाएको छ। जिल्लामा अहिले डेंगू संक्रमण पनि निरन्तर बढिरहेको छ। डेंगूका बिरामीहरूको संख्या हेर्दा अझै बढेर जाने देखिएकाले सतर्क रहन जरुरी रहेको अस्पतालले जनाएको छ।
हालसम्म डेङ्गुबाट डेथ त भइसकेको छैन, तर यो जुन किसिमले डेङ्गु बढ्दैछ त्यसले चाहिँ एउटा वार्निङ सिम्टम के अरे वार्निङ एउटा अलर्ट गराएको छ र पक्कै पनि हामी अलर्ट चाहिँ हुनुपर्छ। किन भन्दाखेरि यो इन्क्युबेसन पिरियड भनेर हुन्छ, त्यो 10 डेज, 10 देखि 14 डेज जति हुन्छ र अहिले देखिन लागेको केसहरू 5-6 जना देखिनु भनेको यो चाहिँ वार्निङ सिम्टम्स, के अरे वार्निङ, हाम्रो लागि एउटा वार्निङ हो। यो अबको 10-15 दिन पछि चाहिँ डेङ्गु केस एकैचोटि धेरै बढ्ने पनि हुन सक्ने सम्भावना चाहिँ।
अस्पतालमा उपचार गर्न जाने बिरामीहरूको संख्या बढेसँगै अस्पतालले राम्रोसँग व्यवस्थापन गर्न नसक्दा दीर्घरोग लागेका, हाडजोर्नीका समस्या भएका बिरामीहरू घण्टौं लाइनमा उभिनुपर्ने बाध्यता छ।
यो जोर्नी दुखेर जचाउन आएको, यो सुगर प्रेसरको औषधि लिन आएको। यहाँ सुगर प्रेसरको डाक्टरले भन्नुभयो डाक्टर कहाँ जाऊ भनेर यहाँ आएको लाइनमा बसेको छु। यहाँ लाइनमा बस्नु साह्रै गाह्रो भयो कि उल्टा सानो कुर्सी राखिदिए मान्छेहरूलाई सुविधा हुन्थ्यो भन्ने।
ढाडको समस्याले आएको अनि हस्पिटलको व्यवस्थापनमा त अब निकायले हेरेकै होला, तर यो अलिकति सिस्टमेटिक तरिकाले अलिकति सहज गरिदिएर विशेष गरी यो हाड जोड्ने नसाको बिमारीहरू धेरै उभिन सक्दैनन्, उनीहरूलाई अलिकति बस्ने व्यवस्था भइदिए हुन्थ्यो भन्ने बुढापाकाहरूले यहाँ भनिरहेछन् कि म पनि 2 घन्टा भयो उभिएको।
अस्पताल व्यवस्थापन कमजोर हुँदा सेवाग्राहीले हात भाँचिएको अपरेसन गर्न समेत एक दिनसम्म पालो कुर्नुपर्ने समस्या रहेको छ।
नाम त माया विश्वकर्मा हो।
हजुर, छोरालाई लिएर आउनु समस्या के भयो?
बाबुलाई लिएर आएको मैले। समस्या त बाबु स्कुल जाँदा लुटेर हात भाँचेछ दुई ठाउँबाट। मैले लिएर आएपछि अपरेसन हुन्छ, बस्नुहोस् बस्नुहोस्, डाक्टर आउनुहुन्छ, अपरेसन हुन्छ भन्नुभयो। खाना खान नदिनुहोस्, जुस दिनुहोस्, अरू खाना नदिनुहोस् भन्नुभयो। अनि मैले राखेपछि बेलुकी लास्टमा 5-6 बजे ल अपरेसन हुन्न, अब यहाँ अहिले सामान्य गरेर हुन्छ भने मलाई पोखरा जान्छु म, रिपोर्ट काटिदिनुहोस् भन्दा नि तपाईँ आफ्नो खुसीले गएको गराइदिन्छ भने जानुहुन्छ भन्दा म त्यसरी किन जाने भनेर म बसेँ।
चिकित्सकहरूका अनुसार मौसम परिवर्तनसँगै बिरामीको संख्या बढेको हो। मौसम परिवर्तनले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, अङ्ग प्रत्यारोपण गरेका र श्वास प्रश्वासका समस्या भएका व्यक्तिहरू बढी जोखिममा पर्ने गरेका छन्। स्वास्थ्यकर्मीको संख्या न्यून हुनु र अस्पतालमा उपचारको लागि आउने बिरामीको संख्या धेरै हुँदा व्यवस्थापनमा कठिनाई भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
विदेशमा निर्यात हुने इलामको उत्पादनमा ललिपप र बम्बई सुन पनि थपेका छन्। यसअघि चियासँगै दुधजन्य पदार्थ छुर्पी र घिउ मात्र विदेश निर्यात हुने गरेकोमा ललिपप र बम्बई सन पनि थपेका हुन्। तर निर्यातका लागि परीक्षण गर्न इलाममा खाद्य तथा गुण नियन्त्रण कार्यालय नभएका कारण विराटनगरसम्म पुग्नुपर्ने बाध्यता छ। उत्पादित सामग्रीको परीक्षणको लागि पुर्याउँदा बिग्रिने डर पनि उत्तिकै हुन्छ। एक रिपोर्ट।
इलाममा उत्पादित दुग्धजन्य पदार्थ अमेरिकामा निर्यात हुन थालेको छ। छुर्पी कुकुरको आहाराको लागि अमेरिका लगायतका देशमा निर्यात हुने गरेको भए पनि पछिल्लो समय ललिपप र बम्बैसनको समेत माग बढेको छ। हाल नमुनाको रूपमा मात्र ललिपप र बम्बैसन अमेरिका गइरहेको छ। माग बढेपछि स्थानीय सुषमा राईले इलाम नगरपालिका 7 सुन्तलाबारीमा जग्गा लिजमा लिएर दुग्धजन्य परिकार उत्पादन गर्दै आउनु भएको छ। उहाँको उद्योगबाट 7 प्रकारका दुग्धजन्य मिठाईका परिकार बन्ने गरेका छन्। राईको उद्योगमा 34 महिला र 2 पुरुष गरेर 36 जनाले रोजगारी समेत पाएका छन्।
काम थालेको चाहिँ मैले चाहिँ 4 वर्ष भयो। एकदमै राम्रो छ, एकदम राम्रो हुन्छ। अनि यहाँ चाहिँ बिहान 10 बजीदेखि बेलुका चाहिँ नसकेसम्म नै हुन्छ, सक्नुपर्छ, छोडेर जान मिल्दैन। राम्रो भइरहेको छ। बिहान चाहिँ हाम्रो यहाँनिर चाहिँ अरू महिला दिदीबहिनीहरू चाहिँ एक ग्रुप चाहिँ अलिकति छिटो आउनुपर्छ, उहाँहरू चाहिँ बेल्नेमा हुनुहुन्छ। उहाँहरू चाहिँ 8 बजीदेखि 9 बजीसम्मदेखि आउनुपर्ने हुन्छ। हामी चाहिँ ऱ्यापिङमा हो, हामी चाहिँ त्यस्तै 10 बजी 11 बजीदेखि आउनुपर्छ।
उत्पादित वस्तु थोरै मात्रामा अमेरिका लगायतका देशमा जाने गरेको छ। अन्य काठमाडौँ लगायत स्थानीय बजारमा बिक्री हुन्छ। अहिले दैनिक 1 लाखको कारोबार हुने गरेको छ।
अहिले मसँग 34 जना कामदारहरू हुनुहुन्छ, सबै महिला हुनुहुन्छ, 2 जना पुरुष हुनुहुन्छ। अनि दिनमा लाख जतिको चाहिँ उत्पादन भइरहेछ। अनि अहिले यो चाहिँ नेपाल अधिराज्यभरि जाँदैछ। अनि अलिअलि अमेरिका पनि अहिले भर्खर भर्खर पठाउन थालेको छु। नेपालमा चाहिँ काठमाडौँ, धनकुटा, हिले अनि कालिम्चोक बढी जाँदैछ मेरो अहिले दोलखा। त्यहाँको बजारले अलिक मार्केट लिइरहेछ। अनि यतै लोकल बजारै हो, फिक्कल, राँके, कुटी डाँडा, हरकटे त्यति नै हो। थोरै थोरै स्याम्पल पठाउँदैछु अहिले, हाम्रो देवी पौडेलले पठाइदिँदै हुनुहुन्छ।
प्रति लिटर 65 रुपैयाँमा दुध किनेर ललिपप, बम्बैसन लगायतका मिठाई बनाउने गरिएको छ। कोसेलीका रूपमा प्रख्यात यी मिठाईहरू 2 महिनासम्म खान योग्य हुन्छ, तर अमेरिका लगायतका बाह्य मुलुकमा पठाउँदा आवश्यक गुणस्तर परीक्षणको सुविधा इलाममा छैन र विराटनगर पठाउनु पर्ने बाध्यता छ, जसले गर्दा मिठाईहरू बिग्रिन सक्ने डर हुन्छ।
ललिपप तथा दुग्धजन्य उद्योगहरू चाहिँ 150 भन्दा माथिको सङ्ख्यात्मक रूपमा छ। त्यसमा चाहिँ विशेष गरेर राम्रो गुणस्तरको उत्पादन भए पनि ब्रान्डिङ र प्याकेजिङको समस्याले गर्दाखेरि र यहाँ चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालय पनि नभएकोले त्यो ब्रान्डिङ तथा गुणस्तर लिनका लागि चाहिँ विराटनगर पुग्नुपर्ने हुँदाखेरि व्यवसायहरूमा यो समस्या रहेको छ।
चाहिँ कतिपय दुग्धजन्य वस्तुहरू चाहिँ त्यहाँ लाँदै गर्दा बाटोमै बिग्रिने र उहाँ पुर्याउन पनि समस्या भएको पनि हाम्रा व्यवसायीहरूले चाहिँ बताइरहनु भएको अवस्था छ अहिले चाहिँ।
खाद्य तथा गुण नियन्त्रण कार्यालयको सेवा इलाममा समेत विस्तार गर्न सके पहाडी जिल्लामा उत्पादित वस्तुहरू विदेश निर्यातमा सजिलो हुने व्यवसायीहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
भैरहवा भन्सारले गत आर्थिक वर्ष 2079-80 र चालु आर्थिक वर्ष 2080-81 मा गरी 13 करोड 25 लाख रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको छ। यसबीचमा भारत तर्फबाट नेपाल सामान तस्करीमा संलग्न 47 जना पक्राउ गरी मुद्दा चलाइएको भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 2079-80 मा 139वटा भन्सार छलीका कसुरमा मुद्दा दर्ता गरी 8 करोड 42 लाख मूल्य बराबरका भन्सार छलीका मालवस्तु जफत गरिएको छ। 2079-80मा फर्छौट भएका मुद्दाहरूमा पक्राउ प्रतिवादीहरूबाट 1 करोड 52 लाख रुपैयाँ जरिवाना गरिएको छ। सोही आर्थिक वर्ष नेपाल प्रहरीबाट 316वटा मुद्दामा 7 करोड 62 लाख रुपैयाँ बराबरका मालवस्तु बरामद भई भैरहवा भन्सारमा दाखिला भएको छ। यस्तै सशस्त्र प्रहरीबाट 309वटा मुद्दामा 4 करोड 75 लाख रुपैयाँ बराबरका मालवस्तु भैरहवा भन्सारमा दाखिला गराएको छ। चालु आर्थिक वर्ष 2080-81 को हालसम्म भैरहवा भन्सारबाट 24वटा मुद्दामा 4 करोड 83 लाख रुपैयाँ बराबरका मालवस्तुहरू भन्सार दाखिला भई मुद्दा चलाइएको छ। त्यस अवधिमा नेपाल प्रहरीबाट 132वटा मुद्दामा 2 करोड 71 लाख रुपैयाँ बराबरका मालवस्तु भन्सारमा दाखिला भएको छ। सशस्त्र प्रहरीबाट 90वटा मुद्दामा 1 करोड 43 लाख रुपैयाँ बराबरका मालवस्तुहरू भन्सार दाखिला भएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
कृषि प्रधान देश नेपाल खाद्यान्नमा समेत परनिर्भर हुन थालेको दशकौं भइसक्यो। व्यवस्था फेरियो, अनेकौं बाचासँगै आएको नेतृत्व परिवर्तन भयो, तर किसानको अवस्था झन्झन दयनीय हुँदै जाँदा कृषि प्रधान देशमा जनता खाना खान समेत अन्य मुलुकको भर पर्नुपर्ने अवस्था दिनानुदिन चुलिँदै गएको छ। नेपालीको मुख्य खाना चामल आयातबाट बाहिरिने पैसा हेर्ने हो भने कृषि प्रधान देशको औचित्य नै समाप्त भइसकेको अवस्था छ। एक रिपोर्ट।
परनिर्भरताको कहाली लाग्दो अवस्थाबाट मुक्त हुने प्रयासमा नेपालका लागि गत आर्थिक वर्षले सानो संकेत दिएको छ। आर्थिक वर्ष 2079-80मा नेपालमा 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल आयात भएको छ। यो आफैमा उत्साहजनक तथ्याङ्क भने होइन, तर चामल आयात अघिल्लो वर्षको भन्दा आधाले घटेको परिपूरक तथ्याङ्क भने सकारात्मक मान्नुपर्छ। तर कुनै बेला चामल निर्यात गर्ने नेपालका लागि एकै वर्ष आधा रकमको चामल आयात गरे पुग्ने अवसर प्राप्त हुनु भनेको महत्त्वपूर्ण उपलब्धि नै मान्नुपर्छ। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल मात्र आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 30 अर्ब 58 करोड 29 लाख 58 हजार रुपैयाँको चामल आयात भएको तथ्याङ्क छ। गत वर्ष धानको उत्पादन बढेकाले पनि चामल आयातमा कमी आएको हो। यो अवस्थालाई निरन्तर सुधार गरे केही वर्षभित्रै चामलमा आत्मनिर्भर हुन सक्नेमा दुई मत छैन। गत आर्थिक वर्षमा विभिन्न मुलुकबाट 56 अर्ब भन्दा धेरैको अन्य खाद्यान्न धान, गहुँ, मकै, कोदो, जौ, कनिका आयात भएको छ। अघिल्लो वर्ष 74 अर्ब भन्दा बढीको आयात भएकोमा यसपटक समग्र खाद्यान्न आयातमा 24% अर्थात् 18 अर्बले कमी भएको छ। सरकारले आयातमा गरिएको कडाई र भारतले गहुँ आयातमा लगाएको प्रतिबन्धका कारण खाद्यान्न आयातमा कमी भए पनि अहिलेको अवस्थालाई सुधार गरेर अघि बढ्ने जिम्मेवारी राज्यको काँधमा आइपरेको छ। परनिर्भरताको अन्य कृषि उपजमा गत वर्ष दुग्धजन्य पदार्थ 2 अर्ब 55 करोडको, तरकारी 31 अर्ब 87 करोडको र 16 अर्ब भन्दा बढीको फलफूल आयात भएको छ। स्थानीय उत्पादनले माग धान्न नसकेपछि हरेक वर्ष ठूलो परिणाममा खाद्यान्न आयात हुने गरेको अवस्थालाई कम गर्दै लैजाने हो भने 2079-80 को तथ्याङ्कलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प छैन। कुल गार्हस्थ उत्पादन जीडीपीमा कृषिको योगदान 1/3 भन्दा बढी रहेको अवस्थामा फलफूल आयातमा भने अझै कहाली लाग्दो देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 16 अर्ब 8 करोड भन्दा बढी रकम फलफूल किनेर बाहिरिएको छ, जसमध्ये 7 अर्ब 9 करोडको स्याउ मात्रै आयात भएको छ। नेपालको हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लामा स्याउ कुहिएर जाने तर 7 अर्बको आयात हुने गरेको हो। गत आर्थिक वर्षमा 1 अर्ब 62 करोड 74 लाखको केरा आयात भएको छ। विभागका अनुसार गत आर्थिक वर्षमा 93 करोड 50 लाखको अनार, 88 करोडको सुन्तला, अम्बा तथा आँप 70 करोडको आयात भएको छ। नेपालमै हुने यी सबै फलफूल आयात कम गर्दै लैजान सकिने पर्याप्त सम्भावनालाई व्यवहारमा उतार्न सक्नुपर्छ।
अब अन्तर्राष्ट्रिय समाचार। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरी बन्धक बनाएका 200 बढी नागरिक मध्ये थप 2 महिलालाई अपहरण मुक्त गरेको छ। अपहरण मुक्त भएका दुवैजना इजरायली वृद्ध महिलाहरू हुन्। दुवैजनाको स्वास्थ्य स्थिति कमजोर भएपछि उनीहरूलाई रिहा गरिएको हमासले जनाएको छ। हमासका सैन्य इकाई प्रवक्ताका अनुसार गत साता नै उनीहरूलाई रिहा गर्ने निर्णय गरिए पनि इजरायल सरकारले बन्धक बनाएका सम्पूर्णलाई एकसाथ रिहा गर्नुपर्ने शर्त अघि सारेपछि हमास पछि हटेको थियो। यसअघि हमासको कब्जामा रहेका 2 अमेरिकी महिलालाई पनि रिहा गरिएको थियो। गत असोज 20 गते हमासले इजरायलमाथि आक्रमण गरी स्वदेशी र विदेशी गरी 220 नागरिकको अपहरण गरेकोमा इजरायलले हमास समक्ष उनीहरूलाई अपहरण मुक्त गर्न बारम्बार गरेको प्रयासलाई भने हमासले अस्वीकार गर्दै आएको छ। पछिल्लो समय इजरायलले गाजापट्टीमा पुरै घेराबन्दी गरे पनि स्थलगत आक्रमण भने गरेको छैन। इजरायलले हमासमाथि स्थलगत रूपमा आक्रमण गरेमा बन्धक बनाएकाहरूको हत्या गर्ने धम्की दिएपछि इजरायल पर्ख र हेरको अवस्थामा रहेको छ।
स्पेन प्रहरीले 6 करोड 40 लाख अमेरिकी डलर भन्दा धेरै मूल्यको सदियौं पुरानो सुनका कलाकृतिहरू बरामद गरेको छ। प्रहरीका अनुसार ती आभूषण चोरी गरेर अवैध रूपमा युक्रेनबाट बाहिर लगेको थियो। हार, ब्रासलेट र झुम्कासहित 11वटा टुक्रा सन् 2009 र सन् 2013 को बीचमा किएभ संग्रहालयमा प्रदर्शन गरेको थियो। उक्त सुन सन् 2016 भन्दा पहिला युक्रेनबाट तस्करी गरेर ल्याएको प्रहरीले एक विज्ञप्तिमा बताएको छ। प्रहरीका अनुसार ती सामग्री ईसापूर्व 8औं र 4थौं शताब्दी बीचको भएको अनुमान गरिएको छ। 3 स्पेनी, 2 युक्रेनी नागरिक मध्ये एक अर्थोडक्स चर्चका पादरीलाई कार्यवाहीका हिस्साका रूपमा गिरफ्तार गरिएको थियो। प्रहरीका अनुसार कलाकृतिहरू युक्रेनी अर्थोडक्स चर्चका हुन् भन्ने देखाउन अंग्रेजी, युक्रेनी र स्पेनी भाषामा नक्कली कागजात बनाएको थियो। अनुसन्धानबाट अन्य 10वटा कलाकृति प्राप्त भएको र जसलाई प्रहरीले गत महिना संदिग्धहरूबाट बरामद गरेको थियो। ती टुक्राहरूको अध्ययन स्पेनको राष्ट्रिय पुरातत्व संग्रहालय र मुलुकको सांस्कृतिक सम्पदा संस्थानले गरिरहेका छन्।
केही दिन यता भारत र क्यानाडा बीचको सम्बन्धमा आएको चिसोपनले सन् 1985मा एयर इन्डियाको विमानमा भएको घातक विस्फोटनको घटना सम्झाइदिएको छ। गत साता क्यानाडामा एक पृथकतावादी सिख नेताको हत्यापछि दुई देशबीचको सम्बन्ध निकै तिक्ततापूर्ण अवस्थामा पुगेको छ।
भारतभित्र छुट्टै खालिस्तान देश बनाउनु पर्ने मागको पैरवी गर्दै आएका हरदीप सिंह निज्जरको ब्रिटिस कोलम्बियामा गोली हानी हत्या भएपछि त्यस यता भारतका कैयौं टिप्पणीकारहरूले सन् 1985 को आक्रमणको विषय स्मरण गरेका छन्। हमलामा परेको बोइङ 747 विमानको नाम प्राचीनकालका सम्राट कनिष्कको नामबाट राखिएको थियो। उक्त घटनालाई कनिष्क विस्फोटन पनि भनिएको थियो। उक्त घटनापछि पनि त्यतिखेर दिल्ली र ओटावा बीचको सम्बन्ध बिग्रिएको थियो। सन् 1985 को जुन 23 तारिक क्यानाडाबाट लन्डन हुँदै भारत आइरहेको एयर इन्डियाको विमान फ्लाइट 182 आयरल्यान्डको तटनिर आकाशमै विस्फोट हुँदा त्यसमा सवार सबै 329 जनाको ज्यान गएको थियो। उक्त विस्फोटन एउटा सुटकेसमा लुकाइएको बमबाट भएको थियो। टिकट लिएका एकजनाले उक्त सुटकेस विमानमा पठाए तर आफू चढेनन्। मारिने मध्ये 268 जना क्यानाडाका नागरिक थिए। तीमध्ये अधिकांश भारतीय मूलका थिए भने अन्य 24 जना भारतीय नागरिक पनि थिए। समुद्रबाट जम्मा 131 शव मात्र निकाल्न सकिएको थियो। त्यो विमान आकाशमै रहेका बखत जापानको राजधानी टोकियो स्थित नारिता विमानस्थलमा भएको अर्को विस्फोटनमा दुईजना ब्यागेज व्यवस्थापनमा संलग्न जापानी कर्मचारीको पनि ज्यान गयो। पछि अनुसन्धानकर्ताहरूले उक्त विस्फोटन फ्लाइट 182 मा भएको आक्रमणसँग सम्बन्धित भएको बताए। त्यो बमले ब्याङ्कक उड्न लागेको एयर इन्डियाको अर्को उडानलाई लक्षित गरेको तर चाँडै पड्किएको उनीहरूले बताए। भारतीय सेनाले सन् 1984मा पन्जाब स्थित स्वर्ण मन्दिरमा गरेको घातक हस्तक्षेपको प्रतिरोध लिन खालिस्तान राज्यको माग गर्दै सिख पृथकतावादीहरूले ती विस्फोटनको योजना बनाएको क्यानाडाका अनुसन्धानकर्ताहरूले आरोप लगाएका थिए। विमानमा भएको आक्रमणको केही महिनापछि रोयल क्यानेडियन माउन्टेड पोलिसी RCMPले हाल भारत र क्यानाडामा प्रतिबन्धित बबर खालसा नामक उग्रवादी समूहका नायक तलविन्दर सिंह परमार र एकजना बिजुली बनाउने मानिस इन्दरजीत सिंह रयातलाई हात हतियार, विस्फोटक पदार्थ एवं घातक षड्यन्त्रका विभिन्न अभियोगमा गिरफ्तार गरेको थियो। तर परमार विरुद्धका मुद्दा कमजोर थिए र उनी रिहा भए। भारतले त्यतिखेर उनको सुपुर्दगीको माग गरेको थियो। अहिले आएर अनुसन्धानकर्ताहरू परमार नै ती आक्रमणका मुख्य योजनाकार भएको ठान्छन्। उनलाई भारतमा प्रहरीले सन् 1992मा मारिदिएको थियो। सन् 2000मा प्रहरीले भ्यान्कुभरका एक सम्पन्न व्यापारी रिपुदमन सिंह मलिक र ब्रिटिस कोलम्बियाका एक मिलका कामदार अजैब सिंह बागरीलाई आत्महत्या तथा षड्यन्त्रको अभियोगमा पक्राउ गर्यो। तर सन् 2005मा 2 वर्षसम्म चलेको र निकै खर्च भएको अदालती सुनवाई पश्चात दुवैजनालाई सबै अभियोगबाट सफाई दिइयो। क्यानाडाका अधिकारीहरूले उक्त आक्रमण रोक्न पर्याप्त काम गर्न नसकेको अनि अनुसन्धान पनि गतिलो गरी गर्न नसकेको आरोप खेप्नु परेको छ। एयर इन्डियाको विमानमा भएको विस्फोटले भारतमा पीडादायक स्मरण बल्झिन्छ। मारिएका अधिकांश मानिस क्यानाडाका नागरिक भए पनि धेरैजना भारतीय मूलका थिए र उनीहरूका आफन्त भारतमा थिए। भारत र क्यानाडा बीच विवाद चुलिएपछि सञ्चार माध्यममा अहिले सन् 1985 को विमान विस्फोटको घटना चर्चामा छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। आईसीसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले बंगलादेशलाई 149 रनको फराकिलो अन्तरले हराएको छ। शानदार ब्याटिङ र बलिङको प्रदर्शन गर्दै दक्षिण अफ्रिकाले 5 खेलमा चौथो जित दर्ता गरेर अङ्क तालिकामा दोस्रो स्थानमा उक्लेको हो। जितको लागि 383 रनको लक्ष्य पछ्याएको बंगलादेश 46.4 ओभरमा 233 रनमा अल आउट भयो। बंगलादेशका महमुदुल्लाह रियादले 111 रनको शतकीय इनिङ खेले। एक समय 81 रनमा 6 विकेट गुमाएर दयनीय अवस्थामा पुगेको बंगलादेशलाई महमुदुल्लाहले शतकमै हान्न पराजयको अन्तर कम गरेका हुन्। लिटन दास 22, नासुम अहमद 19 र हसन मोहम्मद 15 रनमा आउट भए। दक्षिण अफ्रिकाका जेराल्ड कोटजले 3 तथा कागिसो रबाडाले र मार्को यान्सन र लिजार्ड विलियम्सले समान 2 विकेटले। भारतको मुम्बईस्थित वानखडे स्टेडियममा पहिलो ब्याटिङ गरेको रोजेको दक्षिण अफ्रिकाले 50 ओभरमा 5 विकेट गुमाउँदै 382 रन बनायो। यो विश्वकपमा दक्षिण अफ्रिकाले तेस्रो पटक 350 रनभन्दा बढी बनाएको हो। यसअघि श्रीलङ्का विरुद्ध 428 रन बनाएको दक्षिण अफ्रिकाले इङ्ल्यान्ड विरुद्ध 379 रन खडा गरेको थियो। दक्षिण अफ्रिकाका क्विन्टन डिकले 174 रन बनाउँदै जारी विश्वकपमा तेस्रो शतक पूरा गरे। हेनरिक क्यासलनले क्लासनले 50 बलमा 2 चौका र 8 छक्का सहित 90 रनको विस्फोटक इनिङ खेले। एइडन मार्क्रमले 60 रन बनाउँदा डेभिड मिलरले 50 बलमा 1 चौका र 4 छक्का सहित 34 रनमा not out रहे। बङ्गलादेशका हसन महमुदले 2 विकेट लिए। दक्षिण अफ्रिकाका 5 खेलमा 8 अङ्कसँगै दोस्रो स्थानमा छ। भारत 10 अङ्कका साथ शीर्ष स्थानमा छ। न्युजिल्यान्ड 8 अङ्कका साथ तेस्रो स्थानमा छ।
नेपालले एसीसी U19 premier कपको उपाधि जितेको छ। युएईलाई डकवर्थ लेविस पद्धतिको आधारमा 19 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो। जितका लागि 198 रनको विजयी लक्ष्य पछ्याएको युएई 26.5 ओभरमा 178 रनमा अल आउट भयो। जितका लागि 281 रनको विशाल विजयी लक्ष्य पछ्याएको युएईले 11 ओभरमा 2 विकेट गुमाउँदै 50 रन बनाउँदा वर्षाको कारण खेल रोकिएपछि 27 ओभरमा 198 रनको लक्ष्य पाएको हो। युएईका ध्रुव परेसारले 59 रनको योगदान दिएका थिए। कप्तान आयन खानले 30 तथा आर्य शर्माले 32 रन बनाए भने अन्य कुनै पनि युएईका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालका आकाश त्रिपाठीले 4, सुभाष भण्डारीले 3 र आकाश चन्दले 2 विकेट लिए। त्यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै 280 रन जोडेको थियो। नेपालको जितमा देव खनालले 100 रनको शतकीय इनिङ खेले। उनको यो U19 करियरको तेस्रो शतक पनि हो। शतकसँगै उनी नेपालबाट U19मा सर्वाधिक शतक बनाउने खेलाडी पनि बनेका छन्। अर्जुन कुमारले 55, उत्तम थापा मगरले 57 र दीपक डुम्रले 28 रन जोडे। युएईका हरित सेठीले 5 र आयन खानले 2 विकेट लिए। नेपाल एसिया कपमा पनि छनौट भएको छ। नेपाल युएई र जापान प्रिमियर कपबाट एसिया कपको लागि छनौट भएका हुन्। एसिया कप आगामी डिसेम्बरमा पाकिस्तानमा हुने भएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यसअघि हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज आश्विन शुक्ल पक्ष एकादशी, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। कोजागत र पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्ने परम्परा।
कञ्चनपुरको भीमदत्त नगरपालिकामा दिनमा 3 पटक रङ फेर्ने झिलमिला ताल ओझेलमा जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यको उचित संरक्षण र प्रचार प्रसार हुन सकेन।
चिसो सुरु भएसँगै बागलुङमा बिमारीको संख्या बढ्दै, अस्पतालले राम्रोसँग व्यवस्थापन गर्न नसक्दा दीर्घरोगका बिमारीहरू घन्टौं लाइनमा उभिनुपर्ने बाध्यता।
विदेशमा निर्यात हुने इलामको उत्पादन ललिपप र बम्बई सुन पनि थपिए। उत्पादित सामग्री जिल्लाकै परीक्षण हुन नसक्दा भने समस्या।
कृषि प्रधान देश नेपाल खाद्यान्नमा समेत परनिर्भर, किसानको अवस्था झन्झन दयनीय हुँदै कृषि प्रधान देशका जनता खाना खान समेत अन्य मुलुकको भर पर्नुपर्ने बाध्यता।
हमास र इजरायलमा आक्रमण गरी बन्धक बनाएका नागरिक मध्ये थप 2 महिला रिहा। बन्धक बनाएका सम्पूर्णलाई एकसाथ रिहा गर्न अस्वीकार।
भारतमा जारी आइसिसी विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाका क्विन्टन डिककको तेस्रो शतक, बङ्गलादेश 149 रनको फराकिलो अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा कार्यक्रम र समाचारहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।